मातातीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने र आमालाई सम्मान गर्ने दिवसका अवसरमा सम्पूर्ण सन्तानकी सृष्टिकर्ता, ममताकी खानी, लाखौं दुःख कष्ट बिर्सेर सन्तानकै खुसीमा दत्तचित्त रहने सम्पूर्ण आमालाई लाख लाख प्रणाम गर्न चाहन्छु र सबै सन्तानहरूलाई आमाप्रतिको कर्तव्य पालना गरी आमालाई सधैँ खुसी राख्न आग्रह गर्दै सबै आमाहरूलाई उहाँहरूको सुस्वास्थ्य, सदैव सन्तानका साथ अपार खुसी र सुखमय दीर्घ जीवनका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। र त्यसैगरी यो सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्रको तर्फबाट विशेष विशेष शुभकामना र विशेष मेरो तर्फबाट पनि सम्पूर्ण ममताकी खानी जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी यस्ती आमा र आफू जन्मेको धरती संसारमा सबैभन्दा प्यारो र उत्तम सर्वश्रेष्ठ महत्त्वपूर्ण स्थान हो भनेर भगवान रामचन्द्रले आफ्ना भ्राता रहेका, आफ्ना भाइ रहेका लक्ष्मणलाई सम्झाएर बताउनु भएको यो प्रसङ्ग अत्यन्त महत्त्वपूर्ण छ। तसर्थ यस्तो दिव्य र सुपावन अवसरमा यहाँहरू सबैलाई विशेष मातातीर्थ औँसीको र मातृ सम्मान दिवसको अवसरमा धेरै धेरै शुभकामना भन्न चाहन्छु। आज मिति 2083 साल वैशाख महिनाको 4 गते मातातीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिन परेको छ। तसर्थ आउनुहोस्, आजको महत्त्वपूर्ण दिवसमा आमालाई शास्त्रहरूले कसरी चर्चा गरेका छन् यी प्रसङ्गतर्फ अगाडि बढौँ। आमा ती साक्षात देवी हुन् जसका विषयमा जतिसुकै र जस्तोसुकै शब्दहरूले गुणगान गाए पनि त्यो अधुरै रहन्छ। हरेक सन्तानलाई 9 महिनासम्म गर्भमा राखेर अनेक दुःख कष्ट सहँदै जन्माई हुर्काई सक्षम बनाउने आमा साक्षात सृष्टिकर्ता ईश्वर हुन् भनेर शास्त्रहरूमा चर्चा गरिएको पाउन सकिन्छ। आमा ममताकी खानी, स्नेहकी सागर र वात्सल्यकी आकाश हुन् भन्दा फरक पर्दैन। सन्तानका लागि धरती हुन् आमा, त्यसैगरी माया र प्रेरणाकी प्रतिमूर्ति हुन् आमा। तसर्थ प्रत्येक वर्ष वैशाख कृष्ण पक्षको अमावास्या तिथिमा आमालाई सम्मान गर्ने पर्वको रूपमा मातातीर्थ औँसी मनाउने गरिन्छ। यो दिवस आफूलाई जन्म दिने आमाको मुख हेर्ने र आमालाई विशेष रूपले सम्मान गर्ने पर्वको रूपमा हामीले शास्त्रबाट वर्णन भएको र निर्देशन गरिएको पाउन सक्दछौँ। त्यसैले यस दिन आमा जीवित हुनेहरूले आमाको दर्शन गरी आमालाई मनपर्ने मिष्टान्न, लुगा, फाटो लगायत उपहारहरूद्वारा सम्मान र कृतज्ञता अर्पण गर्ने गर्दछन् भने आमा नहुनेहरूले विभिन्न तीर्थहरूमा गई आमाको मोक्ष गतिको कामनाका साथ आमाका नाममा श्रद्धा, त्यसैगरी श्रद्धापूर्वक केही सिधादानहरू भए, त्यसैगरी तर्पण तथा पिण्डदान दिने गर्दछन्। र बाँचुन्जेल माताको सेवा गर्न पाउनु छोरा, बुहारी, छोरी, ज्वाइँ तथा नाति नातिनाहरूको ठुलो सौभाग्यको कुरा हो र पूर्व जन्मको सञ्चित पुण्यले मात्र मान्यजनका साथमा बस्न र सेवा गर्न तपाई हामीले पाउँदछौँ। छोराछोरी जो नाति नातिना, ज्वाइँ छोरी आदि सन्तानका लागि आमाको ममताले युक्त भएको घर स्वर्ग समान हुन्छ भनेर शास्त्रहरूमा उल्लेख गरिएको छ। स्वर्गमा सुख मात्र पाइन्छ, तर यस धरतीमा त साना ठुला सबैले सबैको माया, ममता र सान्निध्यता पाउँदछन्। तसर्थ पृथ्वी मानिसको सिङ्गो घर हो र सबैको साझा थलो पनि हो। यसमा जुन प्रकारको मानव र मानव बीचको पारिवारिक पारस्परिक सुख पाइन्छ त्यो स्वर्गमा पनि पाइँदैन र अरू योनिहरूमा पनि पाउन सकिँदैन, किनभने अरू योनिहरूमा त्यति साह्रो हाम्रो तेजिलो स्मरण शक्ति पनि हुँदैन जहाँ हामी जन्मिएर आमा बुबा भनेर यसरी रमाउन सकौँ। तसर्थ सनातन धर्मले माता पिता लगायत मान्यजनको दैनिक दर्शन, पूजन, सेवा, भोजन आदि गराउन अनादिकालदेखि नै सिकाएको छ।
र हामीले सिकेर आएका छौँ। तर सबै सन्ततिलाई दैनिक रूपमा माता पिताको सेवा शुश्रूषा गर्न सम्भव नहुने भएकाले तिनै पवित्र कर्मका वार्षिक उत्सवका रूपमा क्रमशः मातातीर्थ औँसी र कुशे औँसीलाई लिएको छ। मातृदिवस वा आमा दिवस आमाप्रति सम्मान गर्ने र आमालाई सम्झने दिन हो र यो दिवस विश्वका धेरै देशहरूमा अलग अलग दिनमा अलग अलग परम्परा अनुसार मनाउने गरिएको छ र नेपालमा यो दिवस माता तीर्थ औँसीको रूपमा मनाइन्छ र आमा हुनेहरूले आजको दिनमा उहाँको सेवा गरी प्रसन्न तुलाई आशीर्वाद ग्रहण गर्दछन् र आमाले पनि यस पवित्र अवसरमा, यस पवित्र पर्वका दिनमा सन्ततिहरूलाई आशीर्वाद दिएर हाँसी हाँसी दुःख र सुखका अथवा भनौँ सुख दुःखका कुरा सोध्ने र उनीहरूको भलाइ र प्रगतिका लागि भगवानसँग प्रार्थना गरिदिनुहुन्छ। तसर्थ पनि आजको दिन अति महत्त्वपूर्ण रहेको छ। र जीवित आमा नहुनेहरू, जति पनि आमाहरू बित्नु भएको छ, जसका आमाहरू जीवित हुनुहुन्न, उहाँहरूले आमाको मुख हेर्ने औँसीमा बिहानको पूजा आदि कर्महरूलाई सकेर गोकर्ण, मातातीर्थ, त्यसैगरी पार्श्व क्षेत्र, त्यसैगरी विविध पवित्र स्थानहरूमा गएर आमाको मोक्ष गतिको प्राप्तिको कामना गर्दै विधिपूर्वक श्राद्ध आदि गर्नु पर्दछ। त्यो सकिएन भने सिधादान आदि गर्नुपर्दछ। आमालाई जे कुराहरू मन पर्छन् तिनै कुराहरूको परिकार बनाएर गुरु ब्राह्मणहरूलाई भोजन गराउनाले, त्यसैगरी आफ्ना जुन सन्तति छोरीहरू छन् ती 5 वर्षदेखि 10 वर्षभित्रका यस्ता विशेष कन्या कुमारीहरूलाई भोजन गराउनाले पनि आमा अति प्रसन्न हुनुहुन्छ। र आजको दिन आमा जीवित नहुनेहरूले काठमाडौँको दक्षिण पश्चिममा अवस्थित माता तीर्थकुण्डमा गई आमाका नाममा विभिन्न पुण्य कर्महरू गर्दछन्। माता तीर्थकुण्ड थानकोट नजिकै रहेको छ र उक्त स्थानमा गरिने पुण्य कर्मले आमाले 9 महिनासम्म गर्भमा राखेर जन्माउनु भएर त्यसैगरी हुर्काउनु भएको ऋणबाट मुक्तिका साथै आमाको समेत सद्गति अर्थात् मोक्षगति हुने विश्वास हामीले गरेका छौँ र परम्परा अनुसार गर्दै आइएको छ। त्यसैगरी स्वस्थानी व्रतकथा अनुसार यही तीर्थमा सतीदेवीको अङ्गपतन भई मातुलेश्वर महादेवको उत्पत्ति भएको थियो भन्ने प्रसङ्ग हामीले पढ्दै आएका छौँ। यस पवित्र भूमिमा गई आमाको नाममा गरिएका श्रद्धा लगायतका पुण्यकर्मले को प्रभावबाट दिवंगत हुनुभएकी आमाको मुक्ति हुने र आमाको आशीर्वादले सन्तानको जीवन सुखमय रहने तपाई हामीरो विश्वास रहेको छ। अर्थात् हामी सबैको यो विश्वास र मान्यता रहेको छ। हाम्रा पूर्वजहरूले यो विश्वास गर्नुभएको थियो। त्यसैगरी माता तीर्थकुण्डको विशेष केही किंवदन्तीहरू रहेका छन्, त्यो कुरा हजुरहरूलाई अवगत गरौँ। अति रोचक छ, सुन्न लायक छ। तपाईहरू सबैजनाले सुन्नुहोला र कमेन्टमा गर्नुहोला कस्तो लाग्यो यहाँहरूलाई। अति रमाइलो है। त्रेतायुगमा दशरथ पुत्र जो मर्यादा पुरुषोत्तम श्रीराम वनवास जाँदा लक्ष्मण र सीताका साथ घुम्दै यस ठाउँमा आइपुग्नुभयो भनेर शास्त्रमा चर्चा गरिएको पाउन सकिन्छ। अपरिचित रहनुभएको उहाँहरूलाई स्थानीय बासिन्दाहरूले नौलो र शङ्कास्पद देखेर आक्रमण गरे। त्यसपछि श्रीराम र उनीहरूबीच ठुलो युद्ध नै भयो। दुवै पक्ष थकित र भोक प्यासले आकुल भए। त्यसैगरी माता सीताजी पनि प्यासले आकुल हुनुभयो। वरिपरि पानीको खोजी भयो। कतै नभेटिएपछि भगवान श्रीरामले गङ्गाजीको स्तुति गर्न लाग्नुभयो, अर्थात् गङ्गाजीको स्मरण गर्न लाग्नुभयो। माता गङ्गा समो तीर्थ पिता पुष्करमेव च। यस्ता गरिएका विविध मन्त्रहरूद्वारा, विविध श्लोकहरूद्वारा जब भगवान श्रीरामले स्मरण गर्नुभयो र प्रार्थना गर्नुभयो र यस्ता मङ्गलमय मन्त्रहरूको उच्चारण गर्दै जब श्रीरामले जमिनमा बाण प्रहार गर्नुभयो, पानीको कुण्ड बन्यो त्यो बाणको प्रहारले, र पानी उघाउन जाँदा माता सीताजीले उक्त कुण्डमा सारा ब्रह्माण्डको दर्शन पाउनुभयो। कुण्डको जलमा उहाँको छाया पर्न साथ भित्रको ढुङ्गामा उहाँको मूर्ति समेत कुदिन पुग्यो। यसरी साक्षात् गङ्गा मातालाई आह्वान गरी भगवान श्रीरामले उत्पत्ति गर्नुभएको पवित्र कुण्डलाई माता तीर्थ भनिएको हो। तसर्थ अनादिकालदेखि चलिआएको यो चलन हो, परम्परा हो। तसर्थ प्राचीन कालमा घना जङ्गलमा गाई चराउन आएका गोठालाहरूले कुण्डको नजिकै बसेर खाजा खाइरहेको प्रसङ्ग पाउन सकिन्छ र एउटा गोठालाले रोटी खान खोज्दा मुखमा रोटी नपरी कुण्ड भएतिर जान थाल्यो र कुण्डमा गएर हेर्दा उसले त्यहाँ आमाको दर्शन पाएछ र घर फर्कने बेलामा गोठालाहरूले आमालाई सँगै घर लैजाने यो विचार गरे। आमा बिना एक्लै घर नफर्कने जिद्दी गर्न लागे। ती बालक थिए, सानै उमेरका थिए। तसर्थ उनको जिद्दीमा आमालाई यति वात्सल्यता प्राप्त भयो कि पुत्र वात्सल्यताका कारणले आमाले भन्नुभयो, हे छोराहरू हो, तिमीहरू अब कति पनि तनाव नल्याऊ, किनभने वर्षको एक पटक जुन वैशाख कृष्ण औँसीको दिन यस तीर्थमा म आफ्ना सन्तानहरूलाई आशीर्वाद दिन आउने बाचा गर्दछु भनेर आमाले सम्झाउनुभयो, बुझाउनुभयो र यसरी गोठालाहरूलाई फर्काउनु भयो घरतर्फ। तसर्थ पनि यस कुण्डमा माता तीर्थ औँसीको दिन दिवंगत भएका आमाहरू आएर जति पनि हुनुहुन्छ दिवंगत हुनुभएका ती आमाहरू त्यस कुण्डमा आउनुहुन्छ र सन्तानले दिएको पिण्ड, तर्पण, जल, सिधा आदिलाई प्राप्त गर्नुहुन्छ भन्ने विशेष विशेष यो शास्त्रीय प्रसङ्गहरू रहेका छन्। र पूर्ण त्यो प्राप्त गरिसके पश्चात अब आफ्नो लोकतर्फ फर्कनुहुन्छ पितृको स्वरूपमा भनेर यसरी जनविश्वास पनि रहेको छ। तसर्थ माता तीर्थ औँसीका अवसरमा दिवंगत आमाहरूलाई तर्पण, पिण्ड, सिधा आदि पवित्र तीर्थस्थलमा गएर दिने परम्परा अनादिकालदेखि रहिआएको छ। त्रेतायुगको समयदेखि नै आजसम्म निरन्तर कायम भएको यस विशेष दिन भएको कारणले गर्दा तपाईहरू जो जसको आमाहरू हुनुहुन्न, बित्नु भएको छ, उहाँहरूले विशेष स्थानमा गएर विशेष श्रद्धाले युक्त भएर आफ्नो आमाको स्मरण गरेर दान धर्म गर्नु नै आमाको उद्धारको लागि हुनेछ। त्यसैगरी यहाँले सोच्नु भएको आमाको उत्तम लोक तपाईलाई प्राप्त भनौँ न, तपाईको प्राप्त होस् भनेर गर्न सक्नुहुनेछ भन्ने कुराको जानकारी हजुरहरूलाई मैले गराएँ। र जति पनि जनहरूको आमा हुनुहुन्छ र आमाको साथमा बस्नुभएको छ भने तपाईहरू सबैजनाले जे सक्नुहुन्छ, जे जस्तो परिकारहरू ल्याउन सक्नुहुन्छ तिनै परिकारहरू लिएर आएर आमालाई खुवाउनुहोला र त्यसैगरी आमालाई विविध उपहारहरू दिनुहोला र आमालाई जे जस्तो मनपर्छ ती उपहारहरू दिनुहोला। सधैँ नित्य रूपमा सक्नुहुन्छ भने, सकिएन भने वार्षिक रूपमा एकै वर्ष भए पनि टाढा टाढा पुग्नुभएको, देश विदेशमा पुग्नुभएको छ भने पनि केवल आएर भेटेर जान सक्नुहुन्छ। तसर्थ यो पावन अत्यन्त महत्त्वपूर्ण माता तीर्थ औँसीको विषयमा समग्र कुराहरू हजुरहरू माझ मैले प्रस्तुत गरेको छु। यहाँहरूलाई कस्तो लागिरहेको छ एकले अर्कोलाई सेयर गर्न नभुल्नुहोला, धेरैजनामा पुर्याउनुहोला र देश विदेश र कुन स्थानबाट सुनिरहनु भएको छ अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। र प्रत्यक्ष प्रसारणको रूपमा हामीले विविध टेलिभिजनहरूबाट यसलाई राखिदिनेछौँ, युट्युबबाट राखिदिनेछौँ। त्यसैगरी अब अप्रत्यक्ष रूपमा प्रसारण हुने क्रममा हाम्रो टिकटक आइडी एस्ट्रोलोजर पुरुषोत्तम नामक टिकटक आइडीबाट हुनेछ। त्यसैगरी सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्र नामक हाम्रो फेसबुक पेजबाट समेत यो भिडियो तपाईँहरू सुन्दै हुनुहुन्छ भने अवश्य पनि तपाईहरू सबैजनालाई विशेष विशेष स्वागत गर्दै यस्ता भिडियोहरू हामी विविध तिथि पर्वलाई विचार गरेर राखिदिइरहेका छौँ। हजुरहरूले मन पराइदिनु भएको छ र हामीसँग जोडिनु भएको छ र यो हाम्रो परिवार दिव्य र ठुलो भएको छ। तसर्थ यहाँहरू सबैलाई विशेष विशेष धन्यवाद र माता तीर्थ औँसीको विशेष शुभकामना। हस्त नमस्कार, नारायण, राधे राधे।